किन लोप हुँदैछ थारू संस्कृति? कपिलवस्तु जिल्लाका 10वटा पालिका मध्येको एक बाणगंगा नगरपालिका पनि हो। विभिन्न जाति, धर्म, संस्कृतिका समुदायको बसोबास रहेको बाणगंगा नगरपालिका बहुसंख्यक आदिवासी थारू समुदायको मूल थलो हो। थारू समुदायको छुट्टै भाषा, संस्कृति, धर्म, रीतिरिवाज र परम्परा रहेको छ। थारू समुदायको बाहुल्य रहेको यस पालिकामा पहिले मेयर र अहिले उपमेयर थारू समुदायबाट निर्वाचित भएको देखिन्छ। 50 भन्दा बढी थारू समुदायको गाउँ बस्ती रहेको यस पालिकाको प्रत्येक गाउँमा थारू समुदायको आफ्नो धार्मिक मान्यतामा देउहार डहरचन्नी बनाइएको हुन्छ। प्रत्येक चाडपर्व, पूजा, विवाह, मृत्यु आदिमा देउहारमा पूजाआजा अनिवार्य हुन्छ। यस्तो महत्त्वपूर्ण आस्थाको धरोहरको बारेमा यथार्थ विवरणको लागि बाणगंगा नगरपालिकाभित्रका अमरैया, ओदारी, घरबुदिया, ठेकही, तिलकाहना, देउवापार, कर्महना, सिउटी, मैनाहरा, सेमरखोर, कोपुवा आदि ठाउँको देउहार अधिकांश व्यवस्थामा रहेको देखिन्छ। यहाँको देउहार, डहरचन्नी, थान सबैले थारू समुदायको पहिचान, पुर्खाको जीवनगाथा, जातीय परम्परालाई जीवन्त राखेका छन्। त्यसो त थारू समुदायको भाषा, वेशभूषा, लोकगीत, लोककथा, लोकनाटक जस्ता लोक साहित्यका विविध पक्ष पनि यहाँका समुदायले जीवित राखेको हुनाले यिनको संरक्षण, विकास र प्रवर्धनमा स्थानीय निकायले खास योजना बनाएको देखिँदैन। जातिको धर्म, भाषा, लोक साहित्य, संस्कृतिको संरक्षण नगरी जाति पहिचान जोगाउन सकिन्न भन्ने कुरा ध्यानमा राखेर बाणगंगामा विशेष योजना बनाएर काम गर्न आवश्यक देखिन्छ। अहिले दशैंको अवसरमा विभिन्न देवदेवताका मठ मन्दिर झकी झकाउ, सिँगार पटार गर्ने, झाँकी निकाल्ने गरेको देखिए पनि थारूहरूको देउहार डहरचन्नीमा कुनै किसिमको रङ रोगन गरेको देखिँदैन। यसरी किन लोप हुँदैछ थारू धर्म संस्कृति? यसका लागि यस क्षेत्रमा रहेका बुद्धिजीवी, स्थानीय निकाय सबैले चासो राख्नुपर्ने देखिन्छ। अरुण चौधरीका साथमा ठाकुर प्रसाद पोखरेल, सामाजिक अभियान, मिडिया प्राली, कपिलवस्तु।